छ। जस्तो केमा आयो त बेरुजु भन्दा त्यतिखेर जब लोड सेडिङ थियो त्यतिखेर डेडिकेटेड लाइन र ट्रङ्क लाइन भनेर त्यो सोझै दिने। त यो ट्रङ्क लाइनको के हुन्थ्यो भने 10 देखि 20 घन्टा, 10 घन्टा मुनि 10 घन्टा प्रयोग गऱ्यो भने त्यसलाई ट्रङ्क लाइन भन्यो। त्योभन्दा माथि 20सम्म, 20 मुनि गयो भने त्यो के हुन्छ भने चोरी नै हुन्छ है। कुन कुन उद्योगपतिले के गरेछ भन्ने कुरो त प्राधिकरणले जान्ने कुरो हो, बुझ्ने कुरो हो। अब यो डेडिकेटेड लाइनको के हो भने 20 घन्टा माथि 24 घन्टा प्रयोग गर्ने कुरोले त्यो प्रिमियम सहितको उसले तिर्नुपर्ने।
हजुर।
त यहाँ समस्या कहाँनिर उठ्यो भने जब त्यो आइसकेपछि तपाईँको त्यो बिलिङ त प्रत्येक महिना हुनुपर्ने, तर बिल प्रत्येक महिना हुन नसके पनि 3-3 महिनामा हुनुपर्ने। त बिल अहिले गएको छ, तर बिल गइसकेपछि पनि के हो भने त्यो असुल उपर भएको छैन। त तपाईँको ललितपुर पाटन उच्च अदालतले पनि यो नेपाल सरकारको पैसा हो, यसलाई असुल गर्नुपर्छ भनेर फैसला दिइसक्दा पनि फेरि अर्को छानबिन समिति बनाउनु पर्ने औचित्य हो कि होइन?
हजुर।
अब त्यो त सार्वजनिक लेखा समितिमा मुद्दा आइसकेपछि त्यसका विभिन्न कोणबाट प्रश्न उठ्छन्, उठाउँछौँ हामीले। हिजो व्हाइट बडीमा पनि उठाएको थियौँ, चिनीमा पनि उठाएको थियौँ, हरेक विषयवस्तुमा उठ्छ। अब त्यो उठाउन साथ कुनै व्यक्तिको मान मर्यादा भयो भन्ने हो भने त अब त्यो संसदको आवश्यकतै छैन भन्नु पर्यो।
त्यसो त त्यो समितिमा त्यस दिन भएका गतिविधि अथवा क्रियाकलाप, आरोप प्रत्यारोप जुन देखिएको थियो त्यो अब यतिकै छोडेर यहाँहरू अगाडि बढ्नुहुन्छ या त्यसै विषयमाथि पनि यहाँहरू ध्यान केन्द्रित गर्नुहुन्छ? मैले अगाडि बुझ्न खोजे यो थिएँ।
होइन, मैले त्यहाँ अब सभापतिसँग छलफल गरेर कम्तीमा त्यहाँभित्र किन उठ्न सकेन त बेरुजु, कारण के हो भन्ने कुरोमा त उपसमिति बनाउनु पर्छ भन्ने हाम्रो माग छ।
हजुर।
उपसमितिले छानबिन गरेर पूर्ण समितिमा ल्याउँछ, के के देखिन्छन् भोलि त्यहाँभित्र सबै प्राधिकरणका सबै कागजपत्रहरू आवश्यक पर्ने त्यो सार्वजनिक लेखा समितिलाई त्यो माग गर्छ, ऊर्जा मन्त्रालयसँग माग गर्छ, त्यससँग सम्बन्धित सबैसँग उसले माग गरेर एउटा निष्कर्षमा पुगेर सार्वजनिक लेखा समितिले त नेपाल सरकारलाई निर्देशन गर्ने हो। हाम्रो चाहिँ के छ भने राम्रो काम गर्नेलाई पुरस्कृत पनि गर्नुपर्छ, त्यो दुई मतै छैन। तर अब त्यो राम्रो काम गर्नेले केही कमी कमजोरी गरे कि गरेन, उसँग केही सोध्नै पाइन्न भन्ने कुरो त नहोला। अब यो हाम्रो कल्चर कस्तो भयो भने अब उसले राम्रो काम गर्यो, अब उसँग केही बोल्नै पाइन्न भन्ने, अब यो त राम्रो र नराम्रोसँग होइन। जब मुद्दा परिसकेपछि महालेखा परीक्षकले पनि प्रतिवेदन दिन्छ, उजुर दिइसकेपछि त्यो त कुलमानसँग मात्रै सम्बन्धित होइन। यो त कुलमान त्यहाँको कार्यकारी भइसकेपछि त्यो कारणले उहाँ चाहिँ के हो भनेर बोलाएन हो सार्वजनिक समितिले, त्यहाँ उहाँको हुर्मत गर्न बोला त होइन।
हजुर।